व्योमाङ्क षट्भूमि गते ईशाके अरिविन्दी मन्ये शिवशैव भाद्रे पृथ्वीश्च नारायण शाहदेव जग्राह कान्तिपुरी राजधाम। दर्शकवृन्द, दिव्यदर्शन टेलिभिजनको पर्दा अगाडि रहनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। पृथ्वी नारायण शाहको जीवनान्तर नेपालमा भएका सम्पूर्ण शब्दहरू आज शब्दावलीभित्र कैद गर्ने कोसिस गरिरहेका छौँ। नेपालको इतिहासलाई महत्त्वपूर्ण ढङ्गसँग हेर्न खोज्दा यहाँ मिठासपन र आभासको एउटा शब्दहरूले घेरिरहेको पाइन्छ। इतिहासमा कतै यी शब्दहरू हराउने त होइनन्, दुप्लाउने त होइनन्, यिनीहरूको अस्तित्व मेटिने त होइन आदि कौतूहलताले छाइरहेको नेपालमा यो परिवेशभित्र हामी उभिन खोजिरहेका छौँ। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय महासचिव अस्मिता भण्डारीजी हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई धन्यवाद छ।
पृथ्वी जयन्तीको रूपमा हेर्नुपर्दा कसरी हेरिन्छ?
पृथ्वी जयन्ती भनेको खास गरी यो चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिन मात्र होइन। यो के हो भनेदेखि हाम्रो अहिलेको आधुनिक नेपाल अधिराज्यको राष्ट्र निर्माताको जन्मदिन हो। त्यस कारणले यो आफैमा एउटा धेरै नै गौरवमय दिन हो, गौरवमय कुरा हो। र बडा महाराज धीराज श्री 5 पृथ्वीनारायण शाहको अथक योगदान, उहाँको साहस, दूरदर्शिताको कारणले गर्दाखेरि चाहिँ आज हामी समग्र नेपाल राष्ट्रका नागरिक हुन पाएका छौँ। त्यस कारणले असाध्यै गरिमामय कुरा हो।
पृथ्वीनारायण शाहको इतिहास भित्र प्रवेश गर्दा शाहवंशी राजाहरूलाई विष्णुको अवतारको रूपमा मान्ने चलन पनि छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
एउटा यस्तो छ के भनेदेखि शाहवंशीय राज संस्थासँग हाम्रो राष्ट्र निर्माणसँग चाहिँ हाम्रो एउटा धार्मिक आध्यात्मिक कुरा यसै गाँसिएकै छ। हाम्रो हिन्दू सनातन धर्म संस्कृति पूर्वीय दर्शनले जुन शाहवंशीय राजालाई होइन, राजालाई नै विष्णुको अवतारको रूपमा मान्ने परम्परा छ। र अब यहाँले भनेको कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि शाहवंशीय राज संस्थाको इतिहास वास्तवमा हाम्रो नेपाल अधिराज्यका लागि यो एउटा धेरै महत्त्वपूर्ण इतिहास हो। र यो नेपाल राष्ट्रको निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ आदि गुरु गोरखनाथको प्रेरणा र उहाँको आशीर्वादबाट, उहाँको निर्देशनबाट यो राष्ट्रलाई एकीकरण गर्नलाई चाहिँ लागि पर्नुभयो र उहाँले यो नेपाल देशको एकीकरण गर्न सक्नुभयो। यो दन्त्य कथा होइन, यो चाहिँ यथार्थ हो, सत्य कुरा हो। त्यस कारणले गर्दाखेरि जुन एउटा चाहिँ गोरखनाथको र पृथ्वीनारायण शाहको जुन एउटा आत्मिक सम्बन्ध र त्यो सम्बन्धले निर्माण गरेको नेपाल राज्यको एकीकरण, जो 2200 2400 विभिन्न खण्ड खण्डमा विभाजित राज्यहरू थिए, ती राज्यहरूलाई एकीकरण गर्दाका चाहिँ इतिहासहरू, ती कुराहरू, यथार्थहरूलाई हेर्दाखेरि शाहवंशीय राज संस्थाको बडा महाराज धीराज पृथ्वीनारायण शाहको सोझो सम्बन्ध गोरखनाथसँग भएको देखिन्छ। र यहाँले भनेको कुरा चाहिँ र विष्णुको अवतारको रूपमा राजालाई मान्ने भन्ने कुरा चाहिँ त्यो कुरालेबाट त्यससँग पनि हामीले रिलेटेड गर्न सक्छौँ, जोड्न सक्छौँ, त्यहाँ पनि कनेक्टिभिटी देखिन्छ। र अर्को कुरो हाम्रो पूर्वीय दर्शन सभ्यता, हाम्रा चाहिँ वेद पुराण उपनिषदहरूले पनि राजाको स्थानलाई चाहिँ एउटा उच्चतम स्थानमा हाम्रा धर्मग्रन्थहरूले पनि राखेको छ। त्यसो हुँदाखेरि हामीले राजा बिनाको हाम्रो हिन्दू धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई हामी परिकल्पना गर्न सक्दैनौँ।
कसरी हुन सक्यो यो राज संस्थाभित्रको आशीर्वाद गोरखनाथको?
जुन बेलामा नेपाल भन्ने देश चाहिँ विभिन्न खण्ड खण्डमा विभाजित थियो र त्यतिखेर चाहिँ स्वतन्त्र रूपमा नेपाल थिएन।
बडा महाराज धिराजको एउटा जुन एउटा चाहिँ दूरदर्शिता र नेपाललाई चाहिँ एक बनाउने उहाँको जुन परिकल्पना, आधुनिक नेपालको निर्माण गर्ने जुन परिकल्पना थियो, त्यो परिकल्पनालाई साकार पार्नका निम्ति उहाँले त्यो बेलामा जनतासँग मिलेर, त्यो बेलामा उहाँले चाहिँ एउटा सिपाही जस्तो भएर जुन किसिमले उहाँ लागि पर्नुभयो, सबैका कुरा सुन्नुभयो, विषय नकर्चीदेखि लिएर हरेक व्यक्तिहरूका उहाँ घर घरमा पुग्नुभयो र जनतासँग उहाँले चाहिँ जनताको मत अभिमत लिनुभयो र ती कुराहरूलाई लिएर उहाँ जब राष्ट्रको एकीकरण गर्न निस्किनु हुने अवस्था थियो, त्यस बेलामा गोरखनाथ स्वयंले चाहिँ उहाँलाई चाहिँ उहाँको जुन एउटा परिकल्पना र त्यो एउटा चाहिँ कनेक्टिभिटी भनौँ न त्यतिखेर गोरखनाथसँगको त्यो कुरा मिल्नु जाँदाखेरि उहाँलाई चाहिँ एउटा चाहिँ अदृश्य शक्ति भनौँ होइन, त्यो अदृश्य शक्तिले उहाँलाई चाहिँ निर्देशन गर्यो र गोरखनाथ स्वयं उपस्थित भएर सपनामा उहाँलाई चाहिँ दिएका कुराहरू, मार्गदर्शन गरेका कुराहरू हामीले पढेका छौँ नि त।
के थियो त्यो, त्यस्तो के थियो मार्गदर्शन,
होइन, अब त्यो त जस्तो तपाईँले चाहिँ यो हिसाबले एकीकरण गर्यो भनेदेखि, यसरी अगाडि बढ्यो भनेदेखि, यसरी अगाडि बढ्यो र यसरी यो दिशातर्फ फर्केर यो समयमा निस्केर यसरी अगाडि बढ्यो भने चाहिँ यो देश एक हुन सक्छ र त्यो तिमीले मात्र गर्न सक्छौ भनेर गोरखनाथले जुन उहाँलाई केही आशीर्वाद साथसाथै केही प्रसाद पनि दिनुभयो होइन, त्यो चाहिँ एउटा दही थियो प्रसादमा भन्ने मैले सुने हो होइन, पढा हो।
के थियो त्यस्तो प्रसाद?
त्यो प्रसाद चाहिँ उहाँले चाहिँ अब यो के रहेछ भनेर उहाँले खान पर्थ्यो रे, त्यो खाइदिएको भएदेखि चाहिँ उहाँको वाक सिद्धि हुन्थ्यो र उहाँले जे बोल्यो त्यो कुरा परिकल्पना चाहिँ उहाँ पुरा हुन्थ्यो। तर त्यो उहाँले नखाएर चाहिँ खुट्टामा पोखिएको कारणले गर्दा उहाँ जुन जुन ठाउँमा पुग्नुभयो त्यो जहाँ जहाँ उहाँको पदचाप, उहाँको जहाँ जहाँ पाइला पर्यो त्यो ठाउँ चाहिँ उहाँले दिग्विजय गर्न सक्नुभयो भन्ने हाम्रो चाहिँ एउटा यो कथा मात्र होइन, यो कुरा चाहिँ यथार्थको रूपमा आज पनि त हामीले त्यही जीवन भोगिरहेका छौँ नि त।
यथार्थ।
जो बडा महाराज पृथ्वीनारायण शाहले परिकल्पना गरेको नेपाल राष्ट्रलाई आज हामीले चाहिँ त्यही कारणले आज संसारभरि हामी चाहिँ चिनिएका छौँ नि त। त्यसो हुँदाखेरि हाम्रो देशको निर्माता, हाम्रो राष्ट्रको निर्मातालाई हामीले जुन किसिमबाट आज राजनीतिक परिवर्तनको नाममा तपाईँ हामीले पनि चाहिँ जुन नजरअन्दाज गरिराखेका छौँ, यो वास्तवमा राष्ट्र निर्माताप्रतिको अन्याय होइन?
पृथ्वीनारायण शाहको काठमाडौँ विजय प्राप्त भएको
हजुर,
मितिलाई कसरी हेर्नुहुन्छ?
म कुनै डेट या कुनै एउटा डाटाको हिसाबले म जान्न चाहन्न। म के चाहन्छु भनेदेखि आज संसारमा म एउटा स्वतन्त्र नेपाल राष्ट्रको नागरिक छु, त्यो मेरो परिचय हो। अहिले म यो धरतीमा उभिएको छु, यहाँ तपाईँसँग म अहिले जे बोल्दैछु त्यो यथार्थ। त्यस कारणले म यथार्थको धरातलमा टेकेर भन्न चाहन्छु, काठमाडौँ विजय गरेका कुराहरूलाई, किर्तिपुरका कुराहरूलाई कतिपय व्यक्तिहरूले राजनीतिसँग जोडेर अतिरञ्जित गर्ने गरेका छन्, त्यो कुराको म खण्डन गर्न चाहन्छु। र म के चाहिँ कुरा राख्न चाहन्छु भनेदेखि बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कुरा ध्रुव सत्य कुरा हो र त्यो सत्य कुराको कारणले गर्दाखेरि आज स्वतन्त्र नेपाल राष्ट्रका हामी नागरिक हुन पाएका हौँ र नेपालमाथि कसैले पनि कहिल्यै पनि रुल गर्ने, शासन गर्ने हिम्मत गरेन। त्यसको एउटै मात्र श्रेय जान्छ बडा महाराज पृथ्वीनारायण शाहलाई। र त्यो हुनाले जसले नेपाल देशको एकीकरण गर्यो र हाम्रो नेपालीको एउटा पहिचानलाई संसार सामु चाहिँ एउटा चाहिँ विजय गराएर जसले आजसम्म यो खण्ड खण्ड हुनबाट रोकेको छ, आज हाम्रो देख्नु भएको छ हामी 22 24 राज्यबाट एकीकृत नेपाल राष्ट्रका आधुनिक अधिराज्यका नागरिक भएका हामी जनताहरू आजसम्म हाम्रो कोही पनि न धार्मिक द्वन्द्व भएको छ न जातीय द्वन्द्व भएको छ। हाम्रो नेपालीहरूको साइकोलोजीमै त्यस्तो चिज छैन।
सुन्दर शान्त नेपाल।
एकदमै सुन्दर र शान्त नेपाल, एउटा सर्वाङ्गीण मुलुक, हामी अविभाज्य अखण्ड देश। त्यस कारणले गर्दाखेरि हाम्रो साइकोलोजी नै यस्तो छैन कि पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ विजय गर्दा के गरे, मकवानपुर विजय गर्दा के गरे, त्यो एकचोटिमा विजय भएको कुरा होइन नि, पटक पटक कयौँ पटक। त्यस कारणले इतिहासलाई जस्तो छ त्यस्तै प्रकारले अध्ययन गर्ने, बुझ्ने कोसिस गर्नुपर्छ र हामीले भावी पुस्तालाई पनि त्यसरी नै चिनाउन पर्छ।
त्यो बेलाको साहसलाई त एउटा उदारवादीताले हेर्नुपर्ने अवस्था आउँछ नि।
एकदम एकदम यसमा अन्य कुनै रङ, कुनै रूप, कुनै आकार प्रकार दिन मिल्दैन। त्यसमा उहाँको एउटा स्वार्थ थियो। त्यो स्वार्थ के थियो भनेदेखि नेपाललाई एक बनाउने स्वार्थ थियो।
अखण्ड, अविभाज्य, सुन्दर, शान्त, आधुनिक नेपालको एकीकरण गर्ने उहाँको चाहिँ एउटा स्वार्थ थियो। त्यो स्वार्थ भनेको समुच्च नेपालीको स्वार्थ हो, त्यो नेपालको स्वार्थ हो।
त्यतिखेर नेपाल नाम थियो त्योभन्दा अगाडि?
किन थिएन? यो त नेपाल भन्ने कुरा त हामीले चाहिँ यो ने भन्ने ऋषिले यो नेपाल निर्माण गरेको भन्छौँ, तर हामीले चाहिँ इतिहासहरू पढ्दै जाँदा हाम्रा धार्मिक आध्यात्मिक ग्रन्थहरू जो चाहिँ जतिखेर भगवान शङ्करले चाहिँ यो देशमा, नेपाल देशमा चाहिँ आएर उहाँले तप गर्नुभएको थियो, जप गर्नुभएको थियो, त्यतिखेरदेखिको हाम्रो यो तपोभूमि नेपाल भन्ने त छँदैछ नि।
यो
हाम्रो देश नेपाल भनेको आध्यात्मिक सत्ताको हिसाबले कुरा गर्नुहुन्छ भने, पूर्वीय दर्शनको हिसाबले कुरा गर्नुहुन्छ भने, यो भनेको चाहिँ हाम्रो पूर्वीय दर्शन र सभ्यताको हिसाबले कुरा गर्नुहुन्छ भने नेपाल भनेको हाम्रो चाहिँ एउटा यस्तो आध्यात्मिक पूर्वीय दर्शनको जननी हो, जहाँ चाहिँ हाम्रो भगवान गौतम बुद्धको जन्म भएको छ, माता जानकीको जन्म भएको छ, भगवान पशुपतिनाथ आराध्य देव भगवान पशुपति अवस्थित भएको मुलुक। यो कसरी नेपाल सम्बतबाट सुरु भएको भन्न मिल्छ? मिल्दैन, मिल्दैन।
अहिले नेपाल सम्बत नै नेपालको इतिहास हो भनेर चाहिँ व्याख्या गर्न खोजिरहेको।
नेपाल सम्बत पनि एउटा हाम्रो मौलिकता बोकेको सम्बत हो र सबभन्दा पुरानो भनेको हाम्रो विक्रम सम्बत नै हो। त्यसकारणले अब कस्तो भनेदेखि राजनीति र राष्ट्रियता दुईटा फरक चिज हो। म राष्ट्रियताको कुरा गर्न चाहन्छु। अब यो राजनीतिक कुरा गर्ने हो भनेदेखि त अहिले चाहिँ पृथ्वीनारायण शाहलाई नमान्ने मान्छेहरूको पनि आवाज सुनिराखिएको छ। यस्तो एउटा र अहिलेकै सरकारलाई पनि म यो यस्तो तपाईँको एउटा लोकप्रिय सञ्चार माध्यमबाट भन्न चाहन्छु, आज जसले यो देश निर्माण गरिदियो, जसले यहाँ विदेशी सेना आउन दिएन, जसले नेपालीत्वका निम्ति होइन, नेपालीत्वका निम्ति, नेपालका निम्ति जसले चाहिँ आफ्नो जीवनको प्रवाह गरेन, त्यस्तो व्यक्तिले एउटा दूरदर्शिताका साथ निर्माण गरेको देश र आज स्वतन्त्र नेपाल राष्ट्रका नागरिक भएर अहिले चाहिँ हाम्रो हेड अफ the स्टेटको रूपमा विद्यादेवी भण्डारी पनि नेपाली भएर उहाँ त्यो यो देशको राष्ट्र प्रमुख हुन पाउनु भएको छ भनेदेखि अहिले सत्तामा बस्नेहरू पनि नेपाली भएर बस्न पाउनु भएको छ।
जसले नेपाल
हेर्नुहोस्, भारत हाम्रो छिमेकी देशलाई हेर्नुहोस्, हिजोसम्म त्यहाँ चाहिँ ब्रिटिसले रुल गरेको थियो होइन र? र ब्रिटिसले निकालेको जुत्ता खुट्टालाई जुत्ताबाट खुट्टा निकाल्यो, उहाँहरूले त्यही जुत्तामा खुट्टा हाल्नुभयो र भारत अहिले अगाडि बढिराखेको छ। हामी त्यो होइन र हामीले अरू जस्तो हुन खोजेर हुँदैन, हामी हामी जस्तै हुनपर्छ र हाम्रो आफ्नै गौरवमय इतिहास छ, हाम्रो परम्परा छ र यो देशको निर्माणमा शाहवंशीय राज संस्थाको धेरै ठुलो योगदान छ। त्यसमा पनि बडा महाराधिराज पृथ्वीनारायण शाहलाई एउटा राजा या शासकको रूपमा मात्र हेर्नु हुँदैन, उहाँलाई एउटा चाहिँ राष्ट्र निर्माताको रूपमा हेर्नुपर्छ र उहाँको जन्मदिनलाई यो नेपाल सरकारले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन राष्ट्रिय पर्वका रूपमा मनाउनका निम्ति राष्ट्रिय विदा घोषणा गर्नुपर्छ र उहाँ चाहिँ नेपाल देशको एउटा राष्ट्रिय विभूति हो, त्यो कुरालाई चाहिँ रिकग्नाइज गरिकन उहाँको चाहिँ तस्बिर अङ्कित सिक्का नोट चाहिँ छाप्न पर्छ, त्यसै गरिकन हुलाक टिकट छाप्नुपर्छ र उहाँलाई भावी पुस्तालाई पनि उहाँको योगदानसँग परिचित गराउनुपर्छ। होइन भने हाम्रो इतिहास मेटिन्छ हेर्नुहोस्, र इतिहास बिनाको कुनै राष्ट्र हुँदैन। हरेक देशको आफ्नो आफ्नो गौरवमय इतिहास हुन्छ, हरेक देशको निर्माणको इतिहास हुन्छ। त्यो इतिहासलाई तपाईँले राजनीतिको रूपमा नाममा या तपाईँले चाहिँ कुनै पहिचानको नाममा या कुनै पनि चिजको नाममा तपाईँले चाहिँ त्यसलाई परिभाषित गर्दै जानुहुन्छ भनेदेखि तपाईँसँग के पनि रहँदैन। त्यसैले हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो संस्कृति नै हाम्रो पहिचान हो र त्यो पहिचानलाई जोगाउने सबभन्दा प्रमुख दायित्व भनेको राज्यको हो।
र यो इतिहासभित्र पृथ्वीनारायण शाहको जस्तै साहस उब्जिएको कुनै पुरुषहरू नेपालमा अब आउलान्?
त्यस्तो त देखिएको छैन। त्यस्तो यदि पृथ्वीनारायण शाह जस्तो पुरुष नेपालमा उब्जिएको भएदेखि त्यसले एउटा मार्गनिर्देशन गर्थ्यो होला र इतिहासमा त्यस्ता विरलै पुरुषहरू जन्मन्छन् जसले इतिहास रच्न सक्छन्।
प्राय गरेर पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नको लागि साह्रै प्रयास गर्नुभयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको इतिहास रच्नुभयो, जुन इतिहासभित्र अहिले कालापानीदेखि लिएर लिपुलेसम्मका यी हाम्रो पृथ्वीनारायण शाहको आर्जेको मुलुक भनेर हामीले भन्ने गर्दछौँ।
अब यी संरक्षणमा रहन सक्लान् त अब यस्ता पुरुषहरू भएनन् भने?
एउटा के छ भने मित्र राष्ट्रले मित्र राष्ट्रलाई गर्ने व्यवहार त्यही किसिमको हुन्छ। मलाई जहाँसम्म विश्वास छ, जुन लिपुलेख र कालापानीको कुरा अहिले उठिराखेको छ, यो हाम्रो राष्ट्रिय मुद्दाका कुराहरू हुन् र यी कुराहरूमा दुवै देश संवेदनशील हुनुपर्छ र संवेदनशील हुन्छन् पनि। र अर्को कुरा के हो भनेदेखि म यो भन्दिनँ यो देशलाई माया गर्ने मान्छेहरू यो मुलुकमा छैनन् म भन्दिनँ, र अहिले जो जो सत्तामा बसेका छन् सबै यो देशलाई बिगार्नकै निम्ति बसेका पनि म भन्दिनँ। त्यहाँ बस्ने मान्छेहरू पनि अहिले जो सत्तामा बसेका छन् उनीहरूलाई पनि यो देशको माया अवश्य हुनपर्छ र देशलाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनुपर्छ र मुलुकको हितका निम्ति, मुलुकको संरक्षणका निम्ति लागि पर्नुपर्छ। र बडा महाराजधिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई आज यो बचाइराख्नको निम्ति चाहिँ नेपालीहरूकै कारणले यो बाँचिराखेको छ। किनभने हाम्रो समाज भनेको एउटा यस्तो आध्यात्मिक, धार्मिक र सांस्कृतिक हिसाबले एउटा यस्तो सहिष्णु र आपसमा चाहिँ एउटा सद्भाव र वसुधैव कुटुम्बकमको एउटा उच्च भावना बोकेको समाज हो। र मलाई जहाँसम्म विश्वास लाग्छ हाम्रो भारतवर्षसँग पनि हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि सांस्कृतिक सम्बन्ध छ, पूर्वीय दर्शन र सभ्यताको सम्बन्ध छ, हाम्रो धार्मिक आध्यात्मिक सम्बन्ध छ भनेदेखि हाम्रो सबभन्दा नजिकको छिमेकी मुलुक पनि भारत हो। र भारत एउटा आफैमा एउटा प्रजातान्त्रिक लोकतान्त्रिक एउटा चाहिँ मुलुक भएको कारणले गर्दाखेरि उसले आफ्नो लोकतान्त्रिक मूल्य मान्यतालाई बिर्सेर अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। र अहिले जे कुरा भइराखेको छ त्यसलाई समाधान गर्नको निम्ति सरकारको लेभलबाट, राज्यको लेभलबाट, राज्यकै लेभलबाट चाहिँ यी कुराहरूमा चाहिँ एडभोकेसी हुनपर्छ र राज्यकै लेभलबाट यी कुराहरूलाई समाधान गर्नुपर्छ।
यो धार्मिक क्षेत्रलाई हिन्दू महासङ्घले कसरी हेरेको छ? यो पृथ्वीनारायण शाहको पालादेखि जुन धर्म कर्महरू हुँदै आए, यी धर्म कर्महरूलाई कसरी हेरेको छ?
अब कस्तो भनेदेखि पृथ्वीनारायण शाहको पालादेखि मात्रै धर्म कर्म त भएको छैन होइन। हाम्रो धर्म र पाप भन्ने कुरा हाम्रो पूर्वीय दर्शनमा छ र धर्म भनेको एउटा के हो भने पूजापाठ गर्नु, घन्टी बजाउनु मात्र धर्म होइन, परोपकार नै धर्म हो।
नेपालको लागि
त्यस कारणले तपाईँले सोसल एक्टिभिटी गर्नुहुन्छ, सोसल समाजसेवा गर्नुहुन्छ, त्यो पनि अ काइन्ड अफ धर्म, त्यो पनि धर्म हो। त्यसै गरी पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म हेर्दाखेरि अब हाम्रो देशको निर्माण र विकासका कुराहरू धेरै नै अगाडि बढेका छन्। र विश्व हिन्दू महासङ्घको आफ्नो कार्यक्षेत्र भनेको के हो भनेदेखि यो आफैमा एउटा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको एउटा महासङ्घ हो र यसमा धार्मिक, सामाजिक, आध्यात्मिक सङ्घ संस्थाहरूका गतिविधिहरूलाई यसले चाहिँ टेवा पुर्याउने, सहयोग गर्ने, समर्थन गर्ने कार्यहरू गर्छ। यो आफ्नो उसको आफ्नो नैसर्गिक कार्य हो। र त्यो बेलादेखि यहाँले भन्नुभयो बडा महाराजधिराज पृथ्वीनारायण शाहको समयदेखि अहिलेसम्म आइपुग्दाखेरि नेपालमा धेरै चेन्जेसहरू भएका छन्, जुन कुरालाई विश्व हिन्दू महासङ्घले हेरिराखेको छ र कति कुरामा एक्टिभिटीहरू पनि गरिराखेको छ। र जहाँ जहाँ धर्मको नाममा विकृति छ ती कुराहरूलाई चाहिँ सामाजिक सेवाको हिसाबले एउटा चाहिँ अभियानको रूपमा अगाडि बढाउन पनि विश्व हिन्दू महासङ्घ विगतदेखि नै लागि परेको छ र अहिले पनि सक्रिय रूपमा लागि परेको छ। तर यी कुराहरू धार्मिक कुराहरू मात्र होइन, धार्मिक कुराहरूलाई, आध्यात्मिक कुरालाई, सामाजिक चिन्तनहरूलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति राजनीतिक रूपमा पनि परिवर्तनहरू हुनु जरुरी हुन्छ। र अहिले जो परिवर्तनको रूपमा आएको अहिलेको हाम्रो देशको परिवर्तन छ, यो परिवर्तन कस्तो छ भनेदेखि धर्मनिरपेक्ष गरेर यो मुलुकलाई चाहिँ एउटा धर्मान्तरणका निम्ति चाहिँ बाटो खुल्ला गरिदिएको किसिमको अहिलेको परिस्थिति देखिएको छ। यो कुरालाई विश्व हिन्दू महासङ्घले बडो गम्भीरताका साथ हेरेको छ। र यो देशमा यो एउटा चाहिँ हाम्रो यो देवभूमि हो, यो तपोभूमि हो, यो चाहिँ यहाँ चाहिँ हामी विभिन्न जात जाति, विभिन्न चाहिँ भाषा भाषी, विभिन्न सांस्कृतिक परिवेश मान्नेहरू हामी मिलेर बस्नुको एकताको सूत्र भनेको हाम्रो हिन्दू धर्म हो, हिन्दू संस्कृति हो, हिन्दू पहिचान हो र हिन्दू समाज हो। अहिले हामी 95% भन्दा पनि बढी ओमकार परिवार र 85% भन्दा पनि बढी हामी हिन्दूहरू यो देशमा बसोबास गर्छौँ। किराँत धर्मावलम्बीहरू, बुद्धिस्टहरू, सिखहरू, जैनहरू र उहाँहरूसँगको हाम्रो आपसमा असाध्य राम्रो प्रेम छ, हाम्रो सद्भाव छ। त्यो प्रेम र सद्भावलाई हामी चाहिँ कुनै पनि जात जाति या कुनै राजनीतिक परिवेशको कारणले खलल पुर्याएको हेर्न चाहँदैनौँ। यहाँ त्यस्ता धेरै घटनाक्रमहरू घटेका छन् इतिहासमा। यहाँ धर्मान्तरण पनि दिनदिनै बढिराखेको छ र सरकारले, अहिलेको राज्यले चाहिँ जुन हिजोसम्म 2/3 दम्ब बोकेको थियो र अहिले कम्युनिस्ट पार्टीको सरकार यहाँ चलिराखेको छ, यो नाममा चाहिँ धर्मान्तरणका गतिविधिहरूलाई अगाडि बढाउन पाइँदैन, मिल्दैन। यसमा हाम्रो अब्जेक्सन छ। र मलाई आशा के छ भनेदेखि यो सरकार पनि यो देशमा मात्रै कम्युनिस्टको सरकार हो, तर उसले छिमेकी देशहरूसँग पनि त्यही किसिमको मित्रवत व्यवहार गर्नुपर्छ, अन्तर्राष्ट्रिय शक्तिहरूसँग गर्नुपर्छ। त्यसो गर्दाखेरि धर्मान्तरण जस्ता कुरालाई रोक्नलाई सरकार आफै सक्रिय रहनुपर्छ। र त्यसमा पनि अहिले हामी यो चाहिँ तपाईँको भिजिट इयर 2020 को चाहिँ हामी पूर्व सन्ध्यामा छौँ। र यहाँ भनेको हाम्रो सबभन्दा ठुलो चाहिँ हामी कहाँमा आउने पर्यटकहरू भनेको चाहिँ अल्टिमेटली यहाँ चाहिँ धार्मिक टुरिस्टहरू नै आउने गर्छ। तपाईँ हेर्नुहोस्, भारतवर्षबाट यहाँ कति धार्मिक पर्यटकहरू आउँछन्, त्यसै गरी तपाईँको विभिन्न देशहरूबाट आउँछन्। र यो देश संसारमा एउटा यस्तो पहिचान छ कि यो मन्दिरै मन्दिरको देश भनेर एउटा परिचय छ। त्यस कारणले हाम्रो धर्म संस्कृति र हाम्रो चाहिँ हिन्दू जुन गतिविधिहरू छन्, हाम्रा आध्यात्मिक कुराहरू छन्, पूर्वीय दर्शन र सभ्यताहरू छन्, ती कुरालाई यदि राज्यले तिनलाई टेवा पुर्याउने र तिनको उचित संरक्षण गर्ने र यो देशलाई हिन्दू अधिराज्य बनाउने हो भनेदेखि यहाँ झन् धेरै चाहिँ तपाईँको चाहिँ पर्यटक अझै विकास भएर जान्छ र यसले देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याउँछ भन्ने हाम्रो ठहर छ।
यो एक थरी शाकाहारी अभियन्ताहरू पनि रहेका छन् यसमा, हिन्दू धर्मभित्रै।
हजुर हजुर हजुर
उनीहरूको आवास एउटा छ, मन्दिरलाई पवित्र मन्दिरको स्थानमा रहन दिनुपर्छ, यहाँ कुनै किसिमको चाहिँ हत्या हिंसा हुनु भएन
हजुर हजुर,
भन्ने एउटा गुनासो पनि आइरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
यो सही कुरा हो। के भनेदेखि हाम्रा मठ मन्दिरहरू, हाम्रा देवालयहरू, हाम्रा पार्टी पौवाहरू वास्तवमा अहिले हेर्दाखेरि एक किसिमले यो जुन शाकाहारी अभियानले जुन कुरा उठाइराखेको छ ती कुराहरू धेरै हदसम्म सकारात्मक कुरा छन् र कुनै पनि देवी देवताले चाहिँ मलाई यही कुरा चाहिन्छ भनेर भनेका त्यस्ता कुराहरू पनि छैनन् र यी मानव सिर्जित कुराहरू हुन् जुन कुराले समाजलाई खलल पुर्याउँछ, समाजमा चाहिँ एक आपसलाई चाहिँ चित्त नबुझ्दो व्यवहार हुन्छ भनेदेखि त्यस्ता विकृतिहरूलाई हटाउनुपर्छ। ती चाहिँ आफै त्यो एउटा चाहिँ भगवान्लाई अर्पण गर्ने कुरा भनेको त के हो भने यहाँले जे कुरा आफूले खानुहुन्छ, जे कुरा यहाँलाई मनपर्छ त्यो कुरा भगवान्लाई अर्पण गर्ने कुरा हो र भगवान्ले त यही चिज अर्पण गर त भनेको छैन। त्यसो हुँदाखेरि पवित्र एउटा प्रसादको रूपमा हामीले एउटा नरिवल पनि अर्पण गर्न सक्छौँ, एउटा फलफुल पनि अर्पण गर्न सक्छौँ, होइन? त्यसै गरी हामीले एउटा मिठाई पनि अर्पण गर्न सक्छौँ। भनेदेखि जुन किसिमले मठ मन्दिरहरूलाई चाहिँ एउटा सरसफाइ र जुन किसिमले चाहिँ शान्त र अहिंसा गर्ने किसिमले लानुपर्छ भन्ने कुरा त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो।
यो पर्यटकीय क्षेत्र नेपाललाई 2020 को जुन अवधि छ यसलाई कसरी हेर्नु भएको छ? यो के के योजना बनाउनु भएको छ पर्यटकहरूको लागि?
यो सरकारको लेभलबाट अहिले केही निश्चित कार्यक्रमहरू अगाडि बढिराखेका छन्। हामी विश्व हिन्दू महासङ्घले एउटा नागरिकको स्तरबाट नेपाल सरकारलाई, हाम्रो राज्यलाई सकारात्मक हुने, यहाँ चाहिँ पर्यटनहरू भित्रिने, पर्यटकीय गतिविधिहरू बढ्ने, आर्थिक उपार्जन गर्ने कुराहरूमा अवश्य पनि विश्व हिन्दू महासङ्घको सहयोग रहन्छ। र हामीले धार्मिक टुरिज्मलाई कसरी बढाउन सक्छौँ, धार्मिक पर्यटनबाट हामीले चाहिँ हाम्रो हिन्दुत्व र अर्थतन्त्रको कसरी चाहिँ कनेक्टिभिटी गर्न सक्छौँ र त्यो कुराले राज्यलाई कसरी निकास र एउटा टेवा दिन सक्छ भन्ने विषयमा हामीले केही रचनात्मक कार्यक्रमहरू तर्जुमा गरिराखेका छौँ।
अब आउने दिनहरूलाई कसरी हेर्नुहुन्छ विश्व हिन्दू महासङ्घले?
हाम्रो देशको एउटा गौरवमय पहिचान बोकेको हिन्दुत्वको जुन एउटा परिचय संसारभरि थियो, संसारमा धेरै क्रिस्चियन मुलुकहरू छन्, धेरै इस्लामिक मुलुकहरू छन् र तीमध्येमा हाम्रो संसारको एउटै मात्रै हिन्दू मुलुक हो र यो मुलुकको पहिचान कायम हुनुपर्छ भन्ने दृष्टिगत गरेर हामीले आफ्ना काम गतिविधिहरू, एक्सनहरू हामीले अगाडि बढाइराखेका छौँ। भावी दिनमा आउने पुस्ताले पनि यो कुराको चाहिँ रियलाइजेसन गरिसकेका छ भन्ने कुरा हामीलाई लाग्छ र भावी दिनमा चाहिँ नेपाल हिन्दू अधिराज्य भएर एउटा चाहिँ रहन्छ भन्ने कुरा हाम्रो सपना छ र हामी त्यही कुराको प्राप्तिका निम्ति हामी लागिराखेका छौँ। भनेदेखि अर्को चाहिँ समृद्ध रूपमा नेपाल अगाडि बढ्नुपर्छ, यहाँ चाहिँ विकासका कुराहरू अगाडि बढ्नुपर्छ र अहिले जुन किसिमबाट राज्य सञ्चालन भइरहेको छ, जुन किसिमबाट व्यवस्था सञ्चालन भइरहेछ, यो ठिक छैन, यो एकतर्फी छ र यसले समुच्च मुलुकको हित गर्न सक्दैन।
र त्यो हिसाबले अगाडि बढ्यो भने मुलुक दुर्घटनामा जान्छ र यो दुर्घटनामा नजानको निम्ति हामी सम्पूर्ण चाहिँ ओमकार परिवार, हामी सम्पूर्ण चाहिँ आध्यात्मिक परिवारहरू चाहिँ एकजुट हुनुपर्छ र यसले राष्ट्र निर्माणमा हाम्रो पनि एउटा योगदान हुनुपर्छ भन्ने किसिमको हाम्रो मूल्याङ्कन छ।
अन्त्यमा दिव्य दर्शन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा त म धेरै यहाँ दिव्य दर्शन टेलिभिजनका यहाँ लगायत यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु, मेरा विचारहरू राख्ने मौका प्रदान गर्नुभयो। र अहिले हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि नेपाल चाहिँ हामी सम्पूर्ण ओमकार परिवारको एउटा आस्थाको देश हो जो विश्वभरि विभिन्न ठाउँमा छरिएर रहनु भएको छ र नेपालमा आउने व्यक्तिहरू चाहिँ नेपाल एउटा तीर्थस्थलको रूपमा यहाँ दर्शन गर्न आउनुहुन्छ। यो गरिमा, यो महिमा सधैँभरि राखिराख्नको निम्ति तपाईँ हाम्रो पनि योगदानको चाहिँ आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबै जो जो जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यसै अवस्थाबाट नेपाललाई चाहिँ पुनः हाम्रो हिन्दू अधिराज्यको पहिचान कायम गर्नको निम्ति एकजुट हौँ र अगाडि बढौँ भन्ने अनुरोध गर्दै हामीलाई हेरिदिनु भयो, मेरा कुराहरू सुन्ने मौका प्रदान गर्नुभयो। यहाँ लगायत दिव्य दर्शन टेलिभिजन र तपाईँ दर्शकवृन्दलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दिव्य दर्शन टेलिभिजनको पर्दा अगाडि आज हामीले एउटा अमूल्य रत्नको रूपमा अस्मिता भण्डारीजीलाई पाएका छौँ र उहाँको यो ऐतिहासिक सारगर्भिक शब्दहरू यहाँहरूसँग पस्कने जमर्को भएको छ र आगामी दिनहरूमा यहाँहरूको सम्पूर्ण कार्यलाई हामी शब्द यात्राबाट प्रसारण गर्ने काम गर्ने नै छौँ। दिव्य दर्शन टेलिभिजन हेर्दै रहनुहोला। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।